नमस्कार दर्शक बेनहरू, हामी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। कति देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू हुनुहुन्छ, तपाई जुन देशमा हुनुहुन्छ सुरक्षित रहनुहोला, नियमित रूपमा मास्क लगाउनुहोला, ह्यान्ड ग्लोभ लगाउनुहोला र सेनिटाइजर हातमा छर्किएर मात्रै काम गर्नुहोला र तपाईहरू धेरै मात्रामा तातो पानी खाने प्रयास गर्नुहोला, यो भन्छौँ हामी। र तपाईहरू जुन देशमा हुनुहुन्छ सुरक्षित रहनुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रदेशमा धेरै हुनुहुन्छ। यो लकडाउनको समयमा यसभन्दा पहिलाको पहिलो चरणको लकडाउनमा पनि धेरै समस्या भोग्नु परेको थियो। विश्वव्यापी कोरोना भाइरसले सम्पूर्ण नेपालीहरूलाई धेरै दुःख दिइरहेको छ। हामी गरिब मुलुकका देशका नेपालीहरू प्रदेशमा आफ्नो श्रम बेचिरहेका छौँ। आफ्नो देशमा रोजगार नहुँदाखेरि प्रदेशमा जान्छौँ। प्रदेशमा पनि लकडाउनले गर्दा काम गर्न पाइँदैन, खाना बस्नको लागि पनि धौधौ हुने गरेको कारण धेरै समस्या विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हुने गर्छ। त्यसकारण चाहिँ तपाईहरू आफ्नो स्वास्थ्य स्वस्थ रह्यो भने पैसा भोलि बिहान पनि कमाउन सकिन्छ। आफ्नो ज्यान धरापमा राखेर काम चाहिँ नगर्नुहोला र यतिखेर अझ कम्पनीहरूले पनि काम नगरिसकेपछि पैसा पनि नदिने यस्तो समस्या हुने गर्छ। त्यसकारण चाहिँ तपाईहरू जुन देशमा हुनुहुन्छ सुरक्षित रहनुहोस्, यही भन्छु। र तपाईहरूले हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी अब निरन्तर कोरोना भाइरसको अपडेटहरू र विदेशबाट तपाई नेपाल फर्किँदै हुनुहुन्छ, कहिले हुन्छ फ्लाइटहरू, यस बारेमा पनि हामी तपाईलाई जानकारी गराउँदै जानेछौँ। हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि लकडाउन हुन सक्छ स्वास्थ्य मन्त्रालय। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमितको संख्या उच्च हुन गएमा कोरोनाको चक्र रोक्नको लागि लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने बताएको छ। बुधबार मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मानिसहरूले आवश्यक भिडभाड बढ्न, मास्क नलगाउन, सामाजिक दूरी कायम नगर्नु, भेटघाट तथा गोष्ठी बढ्नुले संक्रमितको संख्या बढ्दै गएको बताउनु भएको छ। उहाँले भन्नुभयो, लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य होइन, तर सरकारले परिस्थिति अनुसार नीतिगत निर्णय गरेर संक्रमणको चक्र रोक्नुपर्ने हुन्छ र संक्रमणलाई भयावह रूपमा फैलिन नदिन सजग हुनुपर्दछ। उहाँले आउँदै गरेको होली घरमै बसेर मनाउन र आवश्यक भिडभाड नगर्न आग्रह गर्नुभएको छ। पछिल्लो समयमा भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपाल फर्किनेको भिडभाड बढेको देखिन्छ। सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, पछिल्लो केही दिनमा संक्रमणको संख्या उकालो लागेको छ, जोखिम पनि बढेको छ। त्यसैले होली घरैमा बसेर मनाउन र भिडभाड नगर्न आग्रह गर्नुभएको छ। रंगहरूको पर्व होली पहाडमा 15 र तराई मधेसका जिल्लाहरूमा 16 गते मनाइँदैछ। बुधबार नेपालमा 3963 परीक्षण गर्दा 145 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले नाकामा आवश्यक सुरक्षा अपनाएर हेल्थ डेस्कहरूलाई सक्रिय रूपमा सञ्चालन तथा नेपाल प्रवेश गर्ने व्यक्तिलाई मास्क उपलब्ध गराउन निर्देशन दिएको छ। नेपालमा बढ्दै कोरोना महामारी, 24 घण्टामा थपिए 145 संक्रमित। पछिल्लो 24 घण्टामा थप 145 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3963मा PCR गर्दा 145 जनामा कोरोना पुष्टि भएको हो। नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,76,389 पुगेको छ। पछिल्लो 24 घण्टामा उपचारपछि निको भएर घर फर्किनेको संख्या 90 रहेको छ। यो सँगै निको हुनेको संख्या 2,72,178 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट निको हुनेको दर 98.5% रहेको छ। विदेशबाट घर फर्कने नागरिकको लागि नयाँ नियम लागू। म्याग्दीमा छिमेकी देश तथा अन्य मुलुकबाट आउनेलाई अनिवार्य 10 दिन क्वारेन्टाइनमा एकान्तवासमा राख्ने भएको छ। जिल्ला प्रशासन कार्यालयले बुधबार बसेको सर्वपक्षीय बैठकले कोरोना भाइरसको संक्रमण फैलिन नदिन पूर्व तयारी सतर्कता व्यवस्थापनको लागि 15 बुँदे निर्णय मापदण्ड तयार पारेको हो। बैठकले विदेशबाट जिल्ला भित्रिनलाई अनिवार्य 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारीले भारतमा सुरु भएको र यसको प्रभाव नेपालमा पनि पर्ने भएका कारण विदेशबाट जिल्ला भित्रिनलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। अन्नपूर्ण गाउँपालिका 4 नाङसुङमा निर्माणाधीन निली खोला जलविद्युत आयोजनामा काम गर्ने भारतबाट आएका 4 मजदुर र जिल्ला कारागारमा एक कैदीलाई मंगलबार कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। भारतबाट आएका मजदुरमा कोरोना पुष्टि भएपछि विदेशबाट आउने र घर बिदामा आउनेलाई 10 दिन अनिवार्य क्वारेन्टाइनमा राखेर घर पठाउने निर्णय भएको स्वास्थ्य कार्यालय म्याग्दीका नियुक्त प्रमुख एकनारायण लम्सारले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, स्थानीय तहमा क्वारेन्टाइन आइसोलेसन कक्षहरूलाई पुनः सञ्चालनमा ल्याउने, PCR परीक्षणको दायरा फराकिलो बनाउने निर्णय गरेको छ। त्यसैगरी बेनी अस्पतालमा स्वास्थ्य जाँचलाई व्यवस्थित बनाउने र हरेक निजी तथा सार्वजनिक को अनिवार्य साबुन पानीले हात धुने व्यवस्था मिलाउने लगायतका निर्णयहरू भएको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै जिल्लामा भिडभाड हुने कार्यक्रमलाई समेत कडाई गरिने भएको छ। काममा आउने मजदुरलाई कोरोना परीक्षण तथा क्वारेन्टाइनमा नराखी काममा खटाइएको अवस्थामा सम्बन्धित कम्पनी तथा व्यक्तिलाई कारवाही गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बैठकमा सहभागी केही प्रतिनिधिले भने विदेशबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने तर विभिन्न ठाउँमा मानिसहरूको भिडभाड हुने मेला जात्रा र महोत्सव नियन्त्रणमा व्यवस्था गरिएको भन्दै निर्णयप्रति असहमति जनाएका छन्। राष्ट्रिय जनमोर्चाका म्याग्दी अध्यक्ष छवि विश्वकर्माले संघीय सरकारले जारी गरेको निर्देशन र अग्रवीर विपरीत म्याग्दीमा मेला महोत्सव सहयोग पुग्ने हिसाबले केही व्यापारीको दबाव र प्रभावमा उनीहरू अनुकूलको निर्णय गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। चैत अन्तिम हप्तादेखि मालिका महोत्सव र बेनी नयाँ वर्षको अवसरमा लोक सांस्कृतिक उत्सवको आयोजना गरिनेछ। यसैगरी फागुन पूर्णिमाको अवसरमा गाउँ गाउँमा मेला आयोजना भएका छन्। संक्रमण दर उच्च भए लकडाउन हुन्छ। छिमेकी राष्ट्र भारत सीमावर्ती भागहरूमा कोरोना संक्रमण तीव्र भएको छ। यसको असर नेपालमा पनि साताभित्रै देखिन सक्छ। केही नियत मुलुकभित्र संक्रमितको संख्या पनि बढ्दो देखिन्छ। स्वास्थ्य मन्त्रालयले बुधबार आम जनसभा सतर्कता रहन आग्रह गरेको छ। मन्त्रालयले संक्रमण दर उच्च हुँदै गएको भन्दै लकडाउन हुन सक्ने संकेत गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण दर उच्च भएमा लकडाउन समेत हुन सक्ने भन्दै आम जनताहरूलाई सतर्कता हुन आग्रह गरेका छन्। संक्रमण दर उच्च भए त्यसको चेन बेन गर्न लकडाउन पनि गर्नुपर्ने अवस्था आउन सक्छ। अन्य अवस्थामा जनस्वास्थ्य मापदण्ड अपनाएर नियमित काम जारी राख्नुपर्छ उनले भने। उनले होली पर्व पनि सामाजिक दूरी कायम गरी मनाउन आग्रह गरेका छन्। भारतमा संक्रमण बढेका कारणले नेपालको सतर्कता अपनाएको राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण पौडेलले जानकारी दिएका छन्। भारतबाट आउने केही पोजिटिभ पनि देखिएको जानकारी गराएका छन्। लकडाउन हुन सक्ने बारे यस्तो भन्छ स्वास्थ्य मन्त्रालय। सरकारले कोभिड-19 को संक्रमण बढ्दै गएमा परिस्थिति अनुसार नीतिगत निर्णय गरेर अगाडि बढ्ने बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमणको दर बढेको खण्डमा नीतिगत निर्णय गरेर संक्रमणको चक्रलाई रोक्ने बताउनु भएको छ। बन्दाबन्दी गर्नु सरकारको उद्देश्य वा बाचा होइन, तर संक्रमणको संख्या उच्च हुन गएमा सरकारले परिस्थिति अनुसार नीतिगत निर्णय गरेर संक्रमणको चक्र रोक्नुपर्ने हुन्छ र संक्रमणलाई भयावह रूपमा फैलिन नदिन हामी सबै सजग हुनुपर्छ उहाँले भन्नुभएको छ। उहाँले जनस्वास्थ्यका मापदण्ड प्रयोग नगर्नाले संक्रमणको दर बढिरहेको समेत बताउनु भएको छ। भिडभाड बढी हुन सक्ने मास्कको प्रयोग नगर्नु, एक अर्का बीचको दूरी कायम नगर्नु, जुलुस सभा जस्ता गतिविधि गरेकाले अहिले संक्रमणको दर बिस्तारै बढ्दै गएको छ उहाँले भन्नुभयो। कोभिड-19 संक्रमणको संख्या कमी आएको तर संक्रमण जोखिम कम नभएको उहाँको भनाइरहेको छ। उहाँले सधैँ साबुन पानीले हात धुने, भौतिक दूरी कायम राख्ने, हातले नाक मुख नछुने जस्ता बानी हटाउन समेत आग्रह गर्नुभएको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि गत वर्ष हिजोकै दिनदेखि बन्दाबन्दी सुरु भएको थियो। अहिलेसम्म नेपालमा 2,76,244 संक्रमित भएका छन्। यस्तै 2,72,097 निको भएका छन् भने 3,019 जना संक्रमणका कारण निधन भएको छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिन्छौँ। यतिखेर विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमण बढ्दै गएको छ। त्यसकारण चाहिँ तपाईहरू पनि मास्क, सेनिटाइजर र ह्यान्ड ग्लोभ र सामाजिक दूरी कायम गर्नुहोस्। तातो पानी धेरै मात्रामा खानुहोस् र हामी कोरोनाबाट बच्ने प्रयास गरौँ। भिडभाडमा नजाउँ, मास्क अनिवार्य लगाउँ, साबुन पानीले अनिवार्य रूपमा धेरै मात्रामा हात धुने गरौँ र त हामी कोरोनाबाट बच्नेछौँ। हामी बचे समाज बच्छ, समाज बचे हाम्रो राष्ट्र बच्छ, राष्ट्र बचे हामी सबै नेपाली बच्छौँ। त्यसकारण चाहिँ हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिन्छौँ। हामी कोरोना भाइरसको अपडेट तपाईलाई अब निरन्तर हामी गराइरहनेछौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवादका शब्दहरू बोल्दै फेरि अर्को फलोअप रिपोर्ट लिएर उपस्थिति हुने बाचासँगै हामी पनि बिदा हुन्छौँ। नमस्ते।